काठमाडौं उपत्यकासहित देशका विभिन्न भागमा वायु प्रदूषण बढ्दै गएको छ। मनसुन सकिएसँगै प्रदूषणको मात्रा उच्च हुँदै गएको हो। तत्काल पानी पार्ने उल्लेख्य प्रणाली नभएको र छिमेकी मुलुक भारतमा वायु प्रदूषणको मात्रा ह्वात्तै बढेको हो। वातावरण विभागका अनुसार आज बिहान सबैभन्दा धेरै प्रदूषण सुर्खेतमा छ। सुर्खेतमा वायु प्रदूषणको मात्रा 170 ppm रहेको छ। भक्तपुरमा 132, दाङको देउखुरीमा 124, काठमाडौँको शङ्ख पार्कमा 123 र ललितपुरको खुमलटारमा 105 ppm रहेको छ। वातावरण विभागकै वेबसाइटमा राखिएको विवरण अनुसार आगामी दिनमा प्रदूषणको मात्रा थप बढ्ने प्रक्षेपण छ। सुक्खा याममा पानी कम पर्ने, हावा नचल्ने र कृषिजन्य पदार्थहरू जलाउने गरेका कारण पनि प्रदूषण बढेको हो।